हेलो एन्ड नमस्ते, welcome back to new video है गाइस। आज चाहिँ म सुर्खेततिरको यात्राको लागि निस्केको छु है। कता जान लाग्यो, नानीहरू छ जस्तो त्यसो। टपिकमा फर्क्यौँ होइन। आज चाहिँ म सुर्खेतको लागि निस्केको छु दाङ घोराईदेखि। भोलि 11 गते सन्डेको दिन सुर्खेत मोडल कलेजमा चाहिँ बिएएम सेकेन्ड सेमेस्टरको भाइभा हुँदैछ। सो भाइभाको लागि एज अ एक्सटर्नल जाँदैछु। अनि सुर्खेत पश्चिमतिरको बेल्टमा म गएको छैन अहिलेसम्म। एकचोटि पिकनिक जाँदाखेरि टिकापुर पुगेको हो, म गाडीमा गएको हो। सो गाडीमा जाँदाखेरि मलाई फेरि गाडी लाग्ने भएको भएर त्यति मलाई थाहा पाउँदैन। अनि अहिले चाहिँ यताबाट सुर्खेतसम्म जाउँ अनि यही मौकामा घुम्नु पनि हुन्छ भन्ने हिसाबबाट अगाडि बढ्दैछु, जाँदैछु। यता कालीमाटीको बाटो हुँदै जाने, एकचोटि कालीमाटीसम्म चाहिँ मन्दिर दर्शन गर्ने भनेर, कालीमाटी मन्दिर दर्शन गर्ने भनेर आइएको छ। अनि त्यही यही बाटो जान्छ भन्ने कुरा छ। यहाँबाट बोटेचौर हुँदै जाने हो। सो अहिलेसम्म एकदमै रमाइलो भएको छ है। अब जे जस्तो अवस्था परिस्थिति भए पनि होइन, अनि सबै चिजलाई भुलेर रमाउनु पर्ने, हाँस्नु पर्ने, बोल्नु पर्ने, यस्तै हो लाइफ भनेकै। अब हिजो हाम्रो घरमा चाहिँ पाडी बिरामी रहेछ, अनि बिरामी पाडी देखेर पछाडि ब्याकग्राउन्डमा मस्त पाहाडहरू देखिया छ। यहाँ चाहिँ चट्ट गरेर सुर्खेत अनि तल्लो बाटो जानु पऱ्यो नि त सुर्खेत, यही बाटो, यही बाटो। गजब छ, गजब भ्यू, you can see है भ्यू। छोरी फुल्यो बारीमा बारीमा बालाजीले छोटैमा। कालीमाटी 14 किलोमिटर है। आहा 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 आहा। है, खाल्डो खाल्डो खाल्डो। एकचोटि आएपछि म मलाई खासै भुल्दैन क्या। क्या भेडा आउँछ। गाइज, यो चाहिँ भर्खरै म कालीमाटी क्रस भयो है। फाँटहरू यस्तो छ अनि पुरा खै गजब ठाउँ हो, गजब। हाम्रो दिपक भण्डारी सरको घर यतैतिर भने जस्तो लाग्छ। र दिपक भण्डारी सर, तपाईँलाई यहाँबाट मैले सम्झिएँ। कालीमाटीको कुरा आउँदै गर्दाखेरि, बागचौरको आउँदै गर्दाखेरि, कल्याण भन्दै गर्दाखेरि एउटा याद आउने मान्छे हुनुहुन्छ तपाईँ।
है। You can C है, चट्ट पुरा गहुँ ल्याएको छ। यो कालीमाटी है, कालीमाटी एकदमै अन्न फल्ने ठाउँ कल्याणको। ल अब मन्दिर चाहिँ त्यहाँ माथि हो, त्यो परबाट अलिकति अगाडिबाट माथि जाने हो। अब म चाहिँ यहाँबाट कल्याणतर्फ अगाडि बढ्दैछु। तलको चाहिँ शारदा नदी भयो। कान्छा शारदाको माछा। अब यो बाटो कहाँसम्म कस्तो छ भन्ने कुरा हो। म त फर्स्ट टाइम जाँदैछु, so I don't know about the road. यहाँदेखि अब धेर थोर म देखाउने प्रयास गर्छु। रहेछ। ठिक छ, ठिक छ, कालीमाटी राम्रो। इलाका प्रहरी कार्यालय रहेछ कालीमाटी। ठाउँ बबाल है गाइस, ठाउँ बबाल। गाइस, अब हामी कालीमाटी क्रस गरेर अलिकति अगाडि आयौँ। कालीमाटी क्रस हुने बित्तिकै त्यहाँनिर अलिकति बाटो बिग्रेको छ, त्यो बाटो बिग्रेको रहेछ। अहिले चाहिँ ठिकै छ। अब अलिकति पर दुईवटा बाटो छ भन्दै भाइले। त्यसो पनि यही अब।
मेहलकुना। बोटेचौर पछि गुरुबाको मेहलकुना आइयो। अब एकछिनमा छिन्चु, त्यस पछाडिबाट छिन्चुबाट चाहिँ अगाडितिर बढ्नुपर्छ। मेहलकुना हो, मेहलकुना, मेहलकुना। कान्छा के गर्या? मेहलकुना भन्ने बजार एउटा छ, गुरुबागोटको मेहलकुना बजार सही राम्रो छ है। भिडियो बनाएर ठिक भयो। मेहलकुना हो, मेहलकुना। गाइस बाटो बन्दै रहेछ यहाँनिर, पुरा घराक घुरुक के के छ के के छ, बाटो त पुरै डेन्जर रहेछ यार मेहलकुना भन्दा यता त। यस्तो घेर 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 पुरै